नेपालको इतिहासमा नै पहिलोचोटि कुनै पनि आन्दोलन छिटो स्थापना भएको आन्दोलन हो जेनजी आन्दोलन। सेप्टेम्बर 8 र 9 मा भएको जेनजी आन्दोलनको जगमा अडिएर अहिले नेपालमा अन्तरिम सरकार रहेको छ। यस अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की रहेको छ र सुशीला कार्कीको मन्त्री परिषदभित्र कुलमान घिसिङ, महावीर पुन, रामेश्वर खनाल लगायतका विभिन्न मन्त्रीहरू रहेका छन् र अझै मन्त्रीहरूलाई नियुक्ति गर्ने कार्यहरू पनि रहिरहेको छ। एउटा सरल भाषामा भन्नुपर्दा अहिले जेनजी आन्दोलन, जेनजी पक्ष र राजनीतिक दल पक्षबीच एउटा ठुलो मत भिन्नता आइरहेको छ। जब जेनजी आन्दोलन सुरु भयो र सुरु भइसकेपछि त्यसले चाहिँ 75 जना भन्दा धेरै नेपाल आमाको छोराहरूलाई गुमाउन पुग्यो, जसमा नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल सरकारका तत्कालीन गृहमन्त्री रमेश लेखक विवादमा तानिए। किन भन्दाखेरि उनीहरू प्रधानमन्त्री भइसकेको हैसियतले र एउटा गृहमन्त्री भइसकेको हैसियतले कुनै पनि आन्दोलनलाई लोकतान्त्रिक संस्कार हो, लोकतन्त्रको एउटा सुन्दर अवसर हो, त्यो भनेको विरोध गर्न पाउने भन्ने व्यवस्थालाई कुण्ठित गरेको पाइयो। यद्यपि उनीहरूले त आन्दोलनमा प्रत्यक्ष सहभागी भएर हत्या त गरेन, तर उनीहरूले सुरक्षा निकायलाई आदेश दियो भन्ने यो खालको एउटा जनविश्वास रहेको छ। अहिले ठ्याक्कै जेनजी आन्दोलनकर्ता र Gen Z versus political party बीच एउटा द्वन्द्व सिर्जना हुन गइरहेको अवस्था छ। सजिलो भाषामा भन्नुपर्दा जेनजीले द्वारा ल्याइएको यो व्यवस्था, यो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले एउटा निश्चित बोल्ड डिसिसन दिन सकेको छैन। हामी 6 महिनापछि चुनावमा जाँदैछौँ, तर यदि यो 6 महिनाभित्रमा जति पनि पुराना दलका नेतृत्वकर्ताहरू छन् भने उहाँहरूलाई यदि रोक्न सकेन भने पुरानो दल नै आउने प्रबल सम्भावना छ, 99%। अब यसका लागि के गर्ने? ती पुराना दलहरूलाई, ती पुराना दल नेतृत्वलाई रोक्नलाई के गर्नुपर्छ? संविधान खारेज गर्नुपर्छ? बिल्कुल होइन। उनीहरूलाई यो 6 महिनाभित्रमा यथाशीघ्र भ्रष्टाचारको विरुद्धमा मुद्दा दायर गर्नुपर्ने हुन्छ, किनकि उहाँहरू सबै जति पनि छन् नेतृत्वकर्ता, यी तीन नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत नेकपा माओवादी केन्द्र जति पनि रहेको छ, यीका प्रमुख लिडर छ, उनीहरू कहीँ न कहीँ कतैबाट भ्रष्टाचारसँग जोडिएको छ। यदि सुशीला कार्कीको यो अन्तरिम सरकारले भ्रष्टाचारको मुद्दा दायर गर्न सक्यो भने मात्र हामी ती तीन पुराना दलहरूलाई माइनस गरेर एउटा नयाँ मुलुकको परिकल्पना गर्न सक्छौँ। किनभने निर्वाचन आयोगको मापदण्ड अनुसार कुनै पनि व्यक्ति योग्य उम्मेदवार बन्नको निमित्त योग्यताहरू चाहिन्छ, जसमा पहिलोमा उदाहरणका लागि कुनै पनि फौजदारी मुद्दा नलागेको हुनु पर्यो, कुनै पनि भ्रष्टाचारमा नमुछेको हुनु पर्यो लगायत विषयहरू रहेका छन्। यसमा हेर्दा यदि सुशीला कार्की सरकारले ती पुराना दलका नेतृत्वलाई यथाशीघ्र अथवा 6 महिनाभित्रमा भ्रष्टाचारको मुद्दा दर्ता गरे पनि उनीहरूको उम्मेदवारी खारेज हुन सक्छ, उम्मेदवार दिन अयोग्य बन्दछ। अहिले ठ्याक्कै के भइरहेछ भन्नुहुन्छ भने जेनजी आन्दोलनले जिल्ला प्रहरी परिषद काठमाडौँमा अथवा सुरक्षा निकायलाई यथाशीघ्र तत्कालीन के प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृह मन्त्री रमेश लेखकलाई को विरुद्धमा मुद्दा हाल्नका लागि जेनजी समूहका सुदन गुरुङको नेतृत्व टिम गएका थिए। त्यस लगत्तै पश्चात फेरि पनि नेकपा एमाले जुन प्रधान केपी शर्मा ओली पार्टी र रमेश लेखक नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूले चाहिँ यदि त्यसो हो भने हिजोको दिनमा सिंहदरबार जलाउँछु भनेर बालेन्द्र शाहले पनि भनेको थियो, जो काठमाडौँ उपमहानगरका मेयर छ, उसलाई पनि कारवाही हुनु पर्यो। हिजो जेनजी आन्दोलनमा सिंहदरबार जल्दै गर्दा सुजन गुरुङलाई पनि फुटेजमा देखिएको थियो, सुजन गुरुङलाई पनि अगाडि देखिएको थियो, ऊ फ्रन्टम्यान थियो, त्यो उसलाई पनि कारवाही हुनु पर्यो भनेर यसरी अर्को थाप्ने, यसरी न्यु खोज्ने काम चाहिँ पोलिटिकल पार्टीका भातृ सङ्गठन अथवा समग्रमा पोलिटिकल पार्टीले नै गरिरहेको छ। यो भिडियो हेर्नुहोस्।
तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। केपी ओली दोषी हुनुहुन्छ र तिम्रा बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, माओवादी जिउँदैछ भने त।
अब हुन्छ के? के साँच्ची नै जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका जति पनि वीर नेपाली आमाहरूको छोराहरू थिए, के तिनीहरूको बलिदान, तिनीहरूको रगत व्यर्थै जाला त? यो एउटा गम्भीर प्रश्न रहेको छ। सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बने, तर उसले अब यो 6 महिनाभित्रमा चुनाव सम्पन्न गरेर र यो 6 महिनाभित्रमै जति पनि अपराधीहरू छन्, दोषीहरू छन्, जति पनि आदेश दिने अनि त्यसपछि हत्या लुटपाट गर्ने, त्यसपछि जेनजीको नाममा घुसपैठ गरेर चाहिँ आन्दोलनलाई एकदम रक्तपात बनाउने, यी सबै तत्त्वहरूको समाधान गरिनुपर्छ, जुन एउटा प्रधानमन्त्री एउटा बोल्ड डिसिजनमा निर्भर पर्दछ। तर हामी यो भन्न सक्छौँ, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले बोल्ड डिसिजन दिन सकेको छैन। सुशीला कार्कीले बोल्ड डिसिजन दिन नसक्नुको कारण के के हो जस्तो लाग्छ? पक्कै पनि उसको हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नु भने उसका पति दुर्गा सुवेदी भनेको नेपाली काङ्ग्रेसको एउटा सदस्य रहेका थिए। सुशीला कार्की कहीँ न कतैबाट पोलिटिकल ब्याकग्राउन्डबाट जोडिन्छ। सुशीला कार्कीले किन एउटा बोल्ड डिसिजन लिन सकेको छैन? उसले किन एउटा हार्ड डिसिजन गर्न सकेको छैन? ऊ त देशको प्रधानमन्त्री हो, तर उसले चाहिँ किन भ्रष्टाचारमा मुसिएका ती नेताहरूलाई छिटोभन्दा छिटो खोरमा हाल्न सकेका छैन? सायद उसको बोल्ड डिसिजन गर्न नसके उसको सायद डर अथवा त्रास हुनसक्छ। हामी उत्तर कोरियाका शासक अथवा लिडर किम जोङ उनलाई देख्न सक्छौँ। उसले पेलेरै सबै कुराहरू लगेर एक छत्र रूपमा शासन गरेको छ। अहिले हामीलाई त्यही रूप र त्यस्तै खाले पात्रको आवश्यक परेको छ। त्यस्ता पात्र भेटिएला त? म तपाईँलाई एउटा नाम दिन चाहन्छु, जो धरान उपमहानगरपालिकाका मेयर हुन्, उसको नाम हर्क साम्पाङ राई हुन्। आज आएर नेपाली जनताले हर्क साम्पाङ राई पो ठिक थियो कि प्रधानमन्त्रीको निमित्त भन्ने यो एउटा आशंका गर्न थालेको छ। किन भन्दाखेरि हर्क साम्पाङले त बोल्ड डिसिजन दिन सक्थ्यो। हर्क साम्पाङ कुनै पनि पोलिटिकल पार्टीबाट ब्याकग्राउन्डबाट थिएन है, र हामीले उसको मुखबाट धेरैचोटि सुनेको छौँ भ्रष्टाचारीलाई ए
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु मजाले, आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो।
कमिसन खानेलाई।
कानुन सानुन मेरो त्यस्तै हो।
देश अब कतातिर जाने हो भन्ने एउटा गम्भीर प्रश्न रहेको छ। Gen Z revolutions versus political party revolutions. 6 महिनापछिको चुनावमा यी पुराना पार्टीको नेतृत्व रोक्नुको लागि सबैभन्दा पहिले यिनीहरूलाई भ्रष्टाचारको मुद्दा दायर गर्नु पर्यो। दर्शकबिन, तर विडम्बनाको कुरा के छ भने सर्वोच्च अदालतमा केपी शर्मा ओलीले नियुक्ति गरेको न्यायाधीश छन्। अख्तियार अनुसन्धान आयोगको प्रमुखमा शेरबहादुर देउवा जस्ता पात्रले सिफारिस गरेको व्यक्ति छन् र गृह मन्त्रालयमा रमेश लेखक जस्तो मान्छेले सिफारिस गरेको व्यक्ति छ। जति सक्दो चाँडो अनुसन्धान गर्नुपर्छ। त्यति गरिसकेपछि उनीहरू अयोग्य उम्मेदवार ठहरिन पुग्छ। यो छिटोभन्दा छिटो गरिनुपर्छ र जति ढिलो भयो त्यति चुनावमा पुरानो पार्टीकै हालीमुहाली हुन सक्छ। र यदि फेरि पुरानो पार्टीकै हालीमुहाली भयो भने, पुरानै मान्छे आयो भने ती 75जना नेपाली आमाका वीर सन्तानहरूको रगतको के काम, बलिदानको के काम? जय देश, जय नेपाल।